For the first time bullet ट्रेनमा ट्राभल गरिरहेको छु म, गर्नु लागेको छु, एकदम एक्साइटेड छु है। यो चाहिँ हाम्रो फर्स्ट क्लास छ अरे। फर्स्ट क्लासमा चाहिँ फेरि यस्तो हुँदो रहेछ हो।
ल्यापटप पनि
ल्यापटप पनि चार्ज गर्ने ठाउँ पनि दिँदो रहेछ। यो मेरो भर्खरै किनेको, ड्याडको लागि किनेको ह्याट। यो जुन झुन्डिने ठाउँ पनि छ। यो अर्को झोला झुन्डाएको छ यहाँ। वाइफाई साइफाईदेखिको लिएर साइडमा ह्यान्ची केटा।
ह्यान्ची केटा पनि दिँदो रहेछ।
ह्यान्ची केटा पनि दिँदो रहेछ। नेपाली बोल्यो नि त फेरि।
हँ? अनि त्यही त अनि फेसिलिटी त्यही हो त।
यस चिल हुँदो रहेछ। अब हेरौँ, 6-7 घन्टाको उयो हो, अब कस्तो हुन्छ। Way to Paris.
एकचोटि बाइसेप फ्लेक्स।
मलाई जहाँ पनि भमिट आउँछ।
उयो बुढो को जस्तो देखिरहेछ अरे?
ट्रम्प।
Donald Trump. कसरी कुट्दैछ अरे अघि? हँ? गर न एकचोटि।
कसले मार्छ त्यो?
मार्दैनौ, मार्दैनौ।
थाहा पाउँछ।
हामी चाहिँ यो भिडियो लगेर नेपाल जान्छौँ।
अहिले त्यो मार्छ।
गर त, गर। दाइसँग बसेर कस्तो लागिरहेछ?
तपाईँसँग बसेर एकदम पोजिटिभ फिल भइरहेछ।
के भन्नु, तिमीलाई जहिले पोजिटिभ लाग्छ, जहिले गफ दिन्छु।
आमा गफ त ल ल नेगेटिभ लाग्छ। ल पकाइहालेँ एउटा।
ल गाइज, अहिले चाहिँ म हाम्रो ट्रेनको बाथरुममा छु है, के अरे टोइलेटमा छु भन्नुपर्दाखेरि होइन। अनि यहाँ के के भाषामा के के लेखेको छ, नो स्मोकिङ स्मोकिङहरू लेखेको छ। यो हाम्रो फर्स्ट क्लास ट्रेनको उयसको चाहिँ के भन्छ भने टोइलेट पनि दामी हुँदो रहेछ हौ। अनि हल्का हल्का हुन आएको अहिले चाहिँ त्यही हो। यो चाहिँ माथिल्लो तला, यता चाहिँ बार सारहरू छ। ढोकाको लक पनि यस्तो हुन्छ फेरि, ए खुल्लो। अनि ट्रेन मस्तसँगले कुदिरहेको छ। अनि म पनि यसो कोक खाजासाजा खाइदिनु पऱ्यो भनेर आएको। हुन त खाजा त अघि खाइसकेँ, रेकर्ड गर्नु बिर्सेछु क्या भिडियो गर्नु। अनि अहिले चाहिँ यसो फेरि तिर्खा लाग्यो, अनि के के खाइदिउँ जस्तो लागेर आइरहेको छु। 330 euro. I do have change. यहाँ चाहिँ फेरि बाई the way guys है, ए टल्लीको सिक्काहरूको पनि भ्यालु हुन्छ। 3 euro, right?
Yeah, 330.
1, 2, 3.
Yeah.
30? Alright. अब लगभग हामी प्यारिस पनि पुग्न आँटेको घोषणा गर्दैछु। अब 2 घन्टा बाँकी छ हौ। ए, 1 घन्टा पनि छैन रहेछ।
एक घन्टा
1 घन्टा त यत्तिकै बित्छ। केटाहरू यहाँ इन्जोय गर्दैछ, तिनजना आएर सेक्री सेक्रीमा ठिक छ, युरो सिद्धाउँदैछ।
अब हाम्रै मेहनतले कमाएको पैसा हामीले नै सक्छ।
ओभर डायलग दियो त। अब केटा। अलराइट गाइस, ल है, यस्तै छ है हामीले ट्राभल गरेको ट्रेन चाहिँ। मिठो निन्द्रा भनेको यसलाई भन्छ। अलराइट गाइस, ल प्यारिसमा हाम्रो इन्ट्री भइसकेको छ। अब यो त फिक्स पोचै हो। फोटोग्राफर चाहिँ कहाँ छ हौ? ए, त्यहाँ रहेछ। ल गाइस चाहिँ welcome to Paris सबैजनालाई। अलराइट गाइस, ल हामी चाहिँ अहिले प्यारिस ल्यान्ड पनि होइन, के भन्छ, ट्रेनबाट आएको, के भन्छ, फ्लाइटबाट, हँ?
उयो प्यारिस पुगिसक्यौँ।
प्यारिस आइसकेर पनि अहिले हामीले हाम्रो रुममा पनि आइसक्यौँ। हामी बस्ने यही हो, हामी बस्ने।
दाजुभाइ, अब सधैँको मेरो पार्टनर त अब यही हो है, रुम पार्टनर। अनि त्यही हो, अनि अब त्यही हो, welcome to Paris फेरि वान सेकेन्ड सबैजनालाई, म सँगसँगै तपाईँहरूलाई पनि।
फर्स्ट टाइम है लामो टुर।
मेरो फर्स्ट टाइम, हामी सबैको फर्स्ट टाइम हो।
घर छोडेको त लामो बसेको छैन होला एक।
योपालि अलिक लामो हुन्छ।
फर्स्ट टाइम मिस त हुन्छ होला है।
धरान why not, भइहाल्छ नि।
है।
मेरो घर त ओभर मिस हुन्छ क्या मेन चाहिँ, अनि केटाहरू चोकको केटाहरू।
मलाई त सोध्न मन लागेको थियो यार।
हजुर भन्नुहोस् न दाइ।
तिम्रो थुक्पा भन्छौ नि, तर तिम्रो चाउमिन खाइरहेको हुन्छ त यार। अनि त्यो धरानमा त्यस्तै हो।
ए यस्तो ड्राई थुक्पा हुन्छ नि त।
अँ, ए झुल बिनाको थुक्पा हो त्यो।
खास थुक्पा भनेको चाहिँ नुडल्सको नाम हो क्या।
ए, त्यो त थुक्पा खान्छ क्या। थुक्पा हामी त सबैतिर प्रायः झोल नै हुन्छ नि त होइन। अनि अस्ति हामी बुढाबुढी साथ अर्को हाम्रो यहाँको ब्याचेस क्या बसेर कुरा गरेको क्या, अहिले चाउमिन पो हुन्छ क्या, थुक्पा हुन्छ र भन्ने कुरा भइरहेको थियो क्या। त्यही भएर म सोध्न मन लागेको थियो।
दामी हुन्छ कसम धरान आएको बेलामा
नाम चाहिँ थुक्पा है भनेपछि के
थुक्पै मात्र खाएर पनि बस्दिन्छु म त।
मैले पाएको थिएँ मैले।
लाइक खानै जस्तो हो क्या।
लक हान्ने बेला यसो ट्राई गर्दै एकछिन।
ए केही हुँदैन होला हौ, नेपालमा पो डराउनु। लक हान्नुपर्छ। ल मेरो दाइ गुड नाइट है, ल भोलि भेटौँ है। आवाज त डेन्जर छ त।
अब कस्तो हाँचिदिएको।
मान्छे देखिन्छ नि म चाहिँ जाममा अड्केको कति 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 भयो टाइम भन्दैन।
जाममा अड्केको त्यस्तै भयो होला आधी घन्टा फेरि।
आधी घन्टा। अघि पनि आधी घन्टा अड्केर गएको थियौँ।
ए चल्यो चल्यो।
चलो तिमीलाई कस्तो देख्छ हौ?
पाउँदै लाँदैछ हामी।
अब यस्तो क्या लाउने तरिका चाहिँ हल्का छड्के।
के हो तिमीलाई त धुमको आमिर खान जस्तो देखिन्छ त।
सुहाउनेलाई जेले पनि सुहाउँछ, अब के भन्नु, गाह्रो छ।
त्यही भनेर नै मैले लगाएको क्या यो।
तर तपाईँलाई चाहिँ सुहाउँदैन नि फेरि।
मलाई सुहाउँदैन, मलाई राम्रो मात्र देख्छ। अब झन् त्यो अर्को ह्याट किनेको छु, त्यसले कस्तो देख्छ होला सोच न।
छैन, मैले सुनेको छैन।
आम्मा, फ्लेम ग्रिल्ड बर्गर छ अरे, नाम हेर्दै खमखम टाइपको छ त।
एम्बापे यसकै देश पो हो त फ्रान्स त साँच्चै है। होमलेस तर एकदमै रिच लाग्यो अरे मलाई यो मान्छे। बिचरा कस्तो दामी दामी कुकुर हो यार। प्यारिस 2024 ओलम्पिकले गर्दाखेरि नै हो, यहाँ पनि प्रोजेक्टरमा गेमहरू देखाउँदो रहेछ, त्यही भएर यहाँ एकदम जाम छ। अब हर्नै नबजाउने ठाउँमा पनि हर्न बजाइरहेको छ मान्छेहरूले, एकदम फस्टु नै भइसक्यो नि त। हामी नै लगभग 1-1.5 घन्टा अड्किसक्यौँ यहाँ।
गेम हुँदैछ है, गेम देखाउँदैछ यहाँ स्क्रिनिङ।
फ्रान्सको पुलिसहरूको ड्रेस चाहिँ यस्तो हुँदो रहेछ, ओभर ह्यान्सी देखिने क्या। हामी चाहिँ बाई the way guys यताउति डुलिरहेको छौँ अहिले, हल्का सानोतिनो सपिङहरू जस्तै पनि गरिरहेको छौँ। अनि यसरी एक राउन्ड हान्दैछु प्यारिसमा वरिपरि। चिसो चिसोमा झन् चिसो, यताको प्योर हुन्छ यार टेस्ट त।
यताको प्योर हुन्छ नि।
पेप्सी होइन क्या, कोक खाने हो क्या।
ठ्याक्को जिन्दगी चलिरहेछ। सही हो सही। राइट गाइस, ल है हामी चाहिँ अहिले प्यारिस टावर, हाम्रो आइफिल टावरको नजिक आइसकेको छौँ होइन। अब त्यही हेर्नु जाँदैछौँ है। अहिले चढ्नु चाहिँ मिल्दैन रहेछ, मेबी ओलम्पिक सोलम्पिकको केही कारण होला, यहाँको आफ्नै कारण होला, त्यही हो। अब परबाट हेरिदिउँ न होइन, किताबमा युट्युबमा टिभीमा देखेको टावरलाई। हल्का सिमसिम पानी पर्दैछ, घाम पनि लागिरहेछ। लडिक छ, ओलम्पिक पनि भइरहेछ नि त प्यारिसमा, त्यही भएर यो 6वटा गोलो 5वटा गोलो यो चाहिँ यहाँबाट हो। अब अर्को साइडबाट पनि हामी हेर्नु जाँदैछौँ। आऊ पुगा। ओहो दामी यार, दामी दामी दामी।
आम्मामा, टाइमिङ त आइफिल टावरको साइडबाट इन्द्रेणी गइरहेछ।
कत्रो कत्रो काले क्या।
कत्रो लम्बो हो अम्बो, बाँस जस्तै मान्छे यार, बिजोग छ त हौ हाइट त हाम्रो त दाइ।
कति हुन्छ नि यार।
Bro. Yeah. Thank you. Your good name, please?
Christian.
Christian.
Yes, Christian. Chris.
Oh my God, you are too much tall, man.
Yeah. Yeah. Your name? Your name?
My name is Monu Man.
Morning Man.
Yeah, all the way from Nepal. Yeah.
Morning Man. Yeah.
You're taller than Eiffel Tower, man. Okay. Nice to meet you. Nice to meet you. यो चाहिँ प्यारिस हाम्रो टावरभित्रको स्टलहरू, खाजासाजा खानेहरूदेखिको लिएर के के हुन्छ।
मात्रै अरू बेला हुँदैन।
ओलम्पिकमा मात्र हो, अरू बेला हुँदैन रे हाम्रो दाइले भनेको। अनि भित्र चाहिँ प्रोजेक्टरमा आजको फाइनल पनि हो नि त, फ्रान्स भर्सेस स्पेनको। मलाई चाहिँ स्पेनले नै जितोस् जस्तो लागिरहेछ। अनि किनभने अस्ति भर्खर ताजा ताजा युरो पनि जितेको हो। कस्तो स्टेडियम भाइब्स हौ। राइट, छिर्दिउँ न त भित्र। दामी लाग्यो यार प्यारिस।
One man here.
ए एकदम दामी फिल भइरहेछ। स्टेडियममा हेर्नु नगए पनि यसरी हेर्नु पाउँदाखेरि मजा लाग्यो। हामी चाहिँ अलिक चाँडै निस्केको यहाँबाट, किन भन्दाखेरि अहिले गेम सकेपछि निस्किँदाखेरि यहाँबाट निस्किनु गाह्रो हुन्छ, त्यही भएर हो। अब जिन्दगीमा आइफिल टावर पनि हेर्नु पाइन्छ भनेर सोचेको थिइनँ, तर यहाँ त आइफिल टावरको उयसमा सानोतिनो प्रोजेक्टरवाला स्टेडियम जस्तो बनाएर फाइनल म्याच हेर्नु जुरेको रहेछ।
बवाल ओपनिङ सेरेमनी भयो।
सो लकी फिल भइरहेछ, एकदम लकी अनि ब्लेस्ड। हो, यिनीहरू चाहिँ कोहरू क्या यहाँबाट ओभर दामी इन्जोय गर्दैछ।
First time.
देखिँदैन। अब भित्र त क्याफे स्याफे छ त हौ।
छ त नि।
अम्बो हो र। बाई the way guys है, यहाँ फ्रान्समा अनि म्याक्सिमम् जता युरोपको जता पनि, अनि मेन चाहिँ जता यो फ्रान्स प्यारिसमा चाहिँ आएपछि एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ आफ्नो बिलोङ्गिङ्सहरू, सामानहरूदेखिको लिएर त्यो चाहिँ एकदम प्रोटेक्ट गरेर राख्नुपर्छ। किनभने हामीले हाम्रो सामानभन्दा यहाँ चाहिँ होइन यो उयसहरूले भनौँ न, यहाँ प्रायः जस्तो कालेहरूले चाहिँ यहाँ ओभर उयो लगिदिँदो रहेछ क्या, सामानहरू थुतीहरू लगिदिने हामीले भिडियोतिर हेरेको छौँ होला। त्यही भएर सामान चाहिँ ख्याल गरिराख्नुपर्छ एकदमै। साइड ब्यागहरू छ भने अगाडि लिएर राख्ने हो, त्यस्तो गर्नुपर्ने रहेछ, एकदम केयरफुल हुनुपर्ने रहेछ यहाँ भनेर चाहिँ भन्नुभएको छ हामीलाई दाइहरूले। अहिलेसम्म हामीसँग चाहिँ त्यस्तो घटेको पनि छैन, त्यही हो। अझै घुम्नुपर्छ र भतिज कहीँ भयो है, यति पुग्यो अड्डी भयो।
अबि ओलम्पिकको चहल पहल पनि हेरियो लाइफमा।
त्यही त, त्यही पनि प्यारिसकै आइफिल टावरको छेउमा।
अन्त
त्यहाँको वाटर बोतल क्या 2 लिटरको कि कतिको हुन्छ त यो?
1 litre होइन, 1.5 हुन्छ।
1 लिटर, 1.5 लिटरको मिनरल वाटर।
तर नेपालको जस्तो स्वादै हुँदैन पानी।
अँ, पानी चाहिँ एकदमै नेपालको जोतको भन्नु कि यहाँको जोतको भन्नु है?
यहीँको जोतको लाग्यो मलाई।
नेपालको मलाई पानी मिठो लाग्छ यार।
अस्ति सिसन दाइले पनि भन्दै हुन्थ्यो क्या, यहाँको पानी त के नेपालको पानीलाई जित्दैन दाइ त ट्राभल गरिरहेको छ नि त।
अँ त्यताको पानी चाहिँ त्यो टेस्टलेस भन्छ नि, ओभरै टेस्टलेस क्या।
कस्तो टाइपको क्या।
एटलिस्ट टेस्टै हुन्छ नेपालको चाहिँ कता कता, यताको चाहिँ खल्लो क्या, पानी नै मात्र क्या।
नेपालको चाहिँ मिठो टेस्टी हुन्छ क्या नेपालको चाहिँ। त्यो तिर्खा मेटाउने मात्रै क्या यहाँको पानी।
खाएको मान्छेले मात्रै थाहा पाउँछ त्यो।
तर म घरिघरि यस्तो लाग्छ क्या, अब हामीले जोतको भनेर भनेर नेपाललाई जोतको बनाएको जस्तो लाग्छ क्या अरूहरूको अगाडि।
कहाँ नेपाल जोतको छ हौ? नेपाल बबाल छ नि।
नेपाल दामी छ कि।
दामी छ कि, तर त्यो सिस्टमहरू उयोहरू क्या।
ए अँ, त्यो त जोतको छ।
नेपाल चलाउने मान्छे हेर न कस्तो जोतको अरे।
कन्ट्री त जस्तो कन्ट्री त यत्रो कन्ट्रीको नेपालले कहिले देखेको छैन क्या नेपाल जस्तो त।
नेपाली जनतै जोतको छ, हामी नै जोतको छौँ। हामी नै घिनलाग्दो हो क्या खास चाहिँ।
अर्कालाई दोष लगाउँदै बस्छ हामी, अनि कहाँबाट
किन पो निन्द्रा लागेको लागेको जस्तो भयो भनेको है।
उताको 12 बजिसक्यो नि त, उताको 1 बज्न आँटिसक्यो नि
अन्त छैन हौ त्यत्रो त।
हो
बजिसक्यो।
ए बज्नु आँटेछ।
नेपालको, अनि त्यही भएर। अलराइट गाइस, ल अहिले चाहिँ हामीहरू सबैजना आइसक्यौँ हाम्रो रुम, हाम्रो घर। मलाई चाहिँ खासमा यहाँ ओभर निन्द्रा लागिसकेको क्या नेपालको अनुसार, किनभने नेपालमा त 1 बजिसक्यो, यहाँ 1 1:30 लगभग 2 बज्न आँटिसक्यो, यहाँ 10 बज्दैछ होइन।
10, 11, 12, 1, 2, 2 बजिसकेछ। अनि अब पनि यहाँ चपचप भइसक्यो। अब हल्का फ्रेस सेस भएर डम्मसँगले ए खाना पनि खानै पर्ने छ, खानासाना खाएर म नि सुत्छु है, त्यही हो। हेलो मेरो दाइ।
हेलो।
दाइ, तपाईँको शुभ नाम चाहिँ?
म सुमन आँगरा है।
म यता आएँ। ल दाइ।
हेलो मनु, म चाहिँ मनी।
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 Nice to meet you दाइ। मनी, मनु, सेम सेम दाइ यता।
हेलो, म चाहिँ महेन्द्र अधिकारी है।
नाइस टु मिट you दाइ। अब दाइलाई त के देखाउनु होइन,
धेरै मलाई धेरै देखाइसक्यो, अति भइसक्यो।
सो गाइज, अहिले चाहिँ म अहिले कन्टिन्यू गर्दै, अहिले चाहिँ म रुम आइसकेको अनि नुहाएर फ्रेस भएर बसिरहेको। यहाँ दाइहरू आउनुभएको रहेछ, यसो भेटघाट गर्नुको लागि झरेको। अनि यता हाम्रो दाइ हुनुहुन्छ। दाइले चाहिँ मेरो भ्लग लगभग सब्सक्राइबर 1100 होइन,
1100, 1200।
त्यहाँदेखिको हेर्नु भएको रहेछ। अनि एकदम दामी लाग्यो क्या। अनि दाइलाई सोध्नु मन लाग्यो क्या, मेरो भ्लग चाहिँ सुरुमा कहाँबाट भेट्टाउनु भयो तपाईँले हेर्नुको लागि भन्ने जान्नु मन लाग्यो क्या दाइ।
ल, फर्स्ट अफ अल हाम्रो अब मन्नु हाङ होइन, अनि जोनेन्द्र लोकसलाई पेरिसमा स्वागत छ धेरै धेरै होइन। अनि मैले मन्नुको चाहिँ जस्तै त्यो बेला उसले भनेको होइन, जस्ट 1000-1200 सब्सक्राइबर्स हुँदाखेरि चाहिँ मैले उसको लाइक त्यति बेला यो हावा जस्तैको त्यो अफिसियल निस्केको थिएन क्या। त्यो बेला अचानक युट्युबमा मन्नु म्यान भनेर मैले त्यो देखेँ क्या। अनि यस्तो मैले हेरेँ, अनि एक दुईचोटि हेरेँ मैले, एकदम राम्रो लाग्यो क्या मलाई उसको त्यो जुन तरिकाले तिमीले जुन चाहिँ बोल्ने शैलीहरू होइन, तिम्रो त्यो प्रेजेन्टेसनहरू अनि एकदम हुन्छ नि, त्यो गरेर हेर्दाखेरि चाहिँ मलाई एकदम मोटिभेटेड टाइपको लाग्यो होइन।
Thank you.
एकदम त्यसरी सुरु भयो। I wish you होइन, चाँडै अब होइन मिलियन मिलियन पुगोस्।
ल, thank you so much दाइ, thank you so much. ल ल दाइ, thank you so much है। ल ल दाइ।
Thank you.
ल ए ल ल ल ल दाइ। Good morning guys, good morning. यहाँ चाहिँ मैले के के हालेको छु भने नुडल्स भइहाल्यो, अनि ठुल्ठुलो प्याजी, ए ठुल्ठुलो प्याज, अनि लाम्चो लाम्चो धनियाँ, अनि आलु, अन्डा, यति नै सिम्पल। अप्पर दामी। बेस। के हो यो चाहिँ?
यो energy drink. I love energy drink. सबैले मलाई एनर्जी ड्रिङ्क गिफ्ट देऊ।
बिहान बिहानै खाली पेटै खाइदिने। टु नाइट तिमीहरूको लागि पनि म नुडल्स बनाइदिन्छु ल।
त्यो त बनाउनु।
आज लेट भयो क्या, बनाउनै पऱ्यो अरे।
अघि बनाइन्छ भनेर आश देखायो।
बनाइदिन्छु, अब खाना खान जानुपर्ने भयो नि त, दाइ आइसक्नु भयो नि त, त्यही भएर टु नाइट।
भरे ल दाइ।
पागल हुन्छ त्यो खायो भने, साँच्ची भनेको। के के बनाएको छ अरे दाइ?
पुरा झोलामा हालेर लानुपर्छ।
हाम्रो के के बनेको छ अरे त्यो?
हाम्रो सुरुमा चाहिँ चटपटे पानीपुरी होइन, नेपाली सबै नेपाली टाइपको क्या।
नेपाली टाइपको सबै।
त्यसपछि अनि मोमोको आइटमहरू छ, त्यसपछि भात क्या हो लास्टमा।
लास्टमा?
सुँगुरको मासु र भात क्या।
खानु सक्दिनँ जस्तो छ त। ल म रेडी भएर निस्किसकेँ है दाइ।
अब दामी।
अलराइट गाइज, ल युरोपको समरमा हल्का समर टाइप्सले निक्लिदिएको है। कस्तो देखिरहेको छ हौ लेडिज एन्ड जेन्टलमेन, कमेन्टमा भन्नु पऱ्यो हौ। अनि यो लुक चाहिँ कस्तो छ हौ? खै यताउता भतिज, तिम्रो चस्मा लगाउने, चस्मा लगाउनु। यो लुक्स कस्तो छ भतिज, यो लुक्स?
ठिक छ त।
तिम्रो चस्मा हँ?
ठिक छ त।
ठिक छ? मलाई अलिक ठिक लागेन हौ।
हो, कपाल बाँध्दै राम्रो देखेको
हो, मलाई पनि त्यस्तो ठिक लागेन, तर राम्रो त राम्रै देखिरहेको छु। अब चेन्ज त्यसो भने यही ठिक छ होला।
हामीले दुइटा गाडी स्ट्यान्ड बाई राखेको छ, तर केही पऱ्यो भने चाहिँ।
अनि बिर्सेपछि झन् सेफ भएन।
मन्नुको आइडिया क्या, एउटा फाल्टै ब्याङ्क एकाउन्ट बनाउने अरे, त्यहाँ सबै पैसा राख्ने अरे क्या, अनि बिर्सिदिने अरे क्या मेरो ब्याङ्क एकाउन्ट।
अनि पैसा सेभ गर्ने आइडिया त्यही त हो नि। ल सन्जय, तर यहाँ प्यारिसमा सान्जै। All the way from Pokhara.
Sanjay Khun.
कति भयो अरे यहाँ आएको?
म 6 वर्ष भयो।
6 वर्ष। हाम्रो भाइ?
मेरो नाम चाहिँ भूपेन गुरुङ, त्यही 6-7 वर्ष भयो।
6-7 वर्ष हो। Right, nice to meet you है गाइज। भोलि भेट्नुपर्छ फेरि अर्कै टाइपले। यता ल सिस्टरलाई पनि धेरै धेरै thank, धन्यवाद है।
फ्यामिली छ यसको त।
ओभर
माथि रकेट।
रकेट हेर त्यो।
रकेट हो।
जेट फाइटर प्लेनै पो रहेछ।
बुद्ध।
हँ?
बुद्ध यार।
यो उयो हो, यो सीता। सीता एयरलाइन। ओए आमा फिलिङ्स त
अनि के भन्नु, छोरालाई छुट्टा राखिदिएको फाल्टै कोठामा, छोकराको छोरा।
यता न, मलाई भन् त पर्छ यार।
हो,
हो नि,
त्यही भएर लाउनु मन लाग्दैन क्या, जेले पनि सुहाउँछ।
त्यही त है। Merci merci.
Merci beaucoup, avec plaisir. À bientôt, amusez-vous bien.
Okay,
Merci, thank you.
merci merci, okay.
Merci.
ल अहिले चाहिँ हामी प्यारिस आएपछि आउनै पर्ने ठाउँ रहेछ यो पनि, चर्च भन्ने ठाउँ। सबैजना यो लाइक टुरिज्म एरिया नै हो।
हजुर, टुरिज्ममै हो, मान्छेहरूले त्यस्तो घुम्नु आउने ठाउँ।
राइट, I think त अलिकति अग्लो ठाउँमा होला नि त यो पनि,
अलिकति माथि।
लाइक यो चाहिँ अब पेरिसको स्वयम्भू जस्तै, नेपालको स्वयम्भू
स्वयम्भू जस्तै है, नेपालको स्वयम्भू जस्तै प्यारिसमा पनि त्यस्तै। आम्बो ओभर छ त हौ यहाँ त, क्याप्टेनहरू छ त हौ, ज्याक स्प्यारो पो छ त हौ।
हिँड्दै सेक्रेट
सेक्रेकोर होइन नाम चाहिँ, सेक्रेकोर,
Sacred heart.
Sacred heart. अनि यहाँ चाहिँ थिप्सहरू पनि ओभर हुन्छ अरे कि छ्यापछ्यापै, अलिकति केयरफुल हुनुपर्ने रहेछ। त्यही भएर फोनलाई पनि ओभर दह्रो तरिकाले पक्रिरहेको छु मैले। अब टोपी टिपेर लग्यो भने लग्यो, अब ठाउँमा छ होइन भति। गुड भाइब, गुड भाइब, दामी दामी। स्वयम्भूको परेवा जस्तो यो पनि हल्का प्यारिसको परेवा होइन, बिचरा लोन्ली रहेछ यो। अलराइट गाइस, ल बिचमा यहाँ बस्किङ पनि हुँदैछ, दामी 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 दामी। यो सेक्रिकुर भन्नु पनि आउँदैन मजाले, सेक्रिकुर भने कि के भन्ने ठाउँ रहेछ चर्च। अनि यहाँबाट चाहिँ जति देख्थ्यो यो सबै प्यारिस रहेछ, प्यारिसहरू जम्मै यहाँबाट देखिँदो रहेछ।
ओ यसो साइड लाग्दो
हजुर, ए सरी सरी, ए यति रहेछ खास फ्रान्सको प्यारिस चाहिँ सेक्रिकुर। आम्मामा लास्ट ठुलो छ त यो चर्च त यार।
Lady, running down to the rooftop, taking away to the backside. I wanna be your left hand.
यो ठाउँमा खटिएको सेक्युरिटीहरू आम्मा यस्तो छ हौ सेक्युरिटी नि। यहाँको पुलिसहरूले पनि पुरै इन्जोय गर्दैछ। यता चाहिँ फ्रेन्च आर्मीहरू स्क्यालर बन्दुक बोकेर हिँड्दैछ।
स्क्यालर कि स्कार एल हौ?
के अरे?
स्कार एल होला हौ।
ए म चाहिँ यति पब्जी खेल्दिनँ नि त आमा, तर ओलम्पिकले गर्दा सेक्युरिटी चाहिँ एकदम टाइट गरेको रहेछ है।
मलाई थाहा पाएँ सर।
आँखाले हेर्दा रिङ्गटा लाग्ने भुइँ क्या।
थिएँ खासमा ड्रम बजाउँथेँ नि यो 2016 होला भाइ, 2016मा।
मिस्टर प्रधान टक्स, हाम्रो दाईको पडकास्ट, अस्ट्रेलियन बेस होइन त। बाई the way, मेरो भाइ छगुलाई जन्मदिनको धेरै धेरै शुभकामना। अघि हुन त दिइसकेको, अब भ्लगमा दिएको थिइनँ नि त।
फेरि धन्यवाद भन्नुभएको।
तिमीलाई अब धेरैले बर्थडे विस गर्छ नि होइन, thank you भन नि त अहिले।
Thank you सम्पूर्ण मनु म्यान दाईको भ्लगबाट हेर्नुहुने सबैलाई।
ल ठिक छ। यो चाहिँ अब केक सेक त त्यस्तै हो होइन, मैले बनाइदिएको है सब यो तिम्रो लागि। यो रानी खेलाउने आइडिया चाहिँ दामी छ है। छगु can cook है फेरि।
I can cook.
Noodles खाने बनाइदिउँ?
Noodles, no. No noodles in the house.
स्विटमा यो चाहिँ कहाँ हाल्ने? के गर्नु आँटेको? के हो बुझिनँ त हौ म्याटर।
म्याटरहरू।
तल केटाहरूलाई लगिदिनु। केक। यही हो बर्थडे ट्रिट। बर्थडे विसेसहरू चाहिँ अघि भइसकेको, यसो भाइलाई विसेस गरेर दक्षिणा सक्षिणाहरू पनि टक्राइसकेको। यो चाहिँ उसको ट्रिट अरे। कति दाइ, छगुको बर्थडे ट्रिट अरे हौ।
उठाइदिउँ।
पल्ट पल्ट प्याच्च बनाइदेऊ।
पिचका दिया।
जस रानी निकाल्नु चाहिँ सिकेकै रहेछ। ल छगुको डिस रेडी भइसकेको छ यो। यसलाई चाहिँ के नाम दिन्छौ छगु?
Birthday fast.
के अरे?
Birthday fast.
Birthday fast. ए
ए हाम्रो बाउको स्टाइल। ओए
मक्क पर्छ नि त्यस्तो
खेल्दै गएपछि त मान्छ नि फेरि।
ए
बाउको स्टाइल पो काम लाग्दो रहेछ त यार। किसन दाईको स्टाइल क्या फेरि।
किसन दाईको ओ त्यसो नगर है।
बस अब त्यतै बस।
बाई।
त्यतै बस।
बाई, हामी जान्छौँ।
बाई बाई ल। बल गर्छ, त्यस्तो गर्छ त। नापाछा नापाछा नि अत्रा नि है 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 दाजु।
थोरै फ्रेन्च पनि बोल्छ, थोरै नेपाली पनि।
फ्रेन्च बोल्छ, नेपाली बोल्छ, अङ्कलहरूसँग पुरै
इङ्ग्लिस बोल्छ।
रकस्टार काकाहरू क्या। सामी कम्ता लकी छ हेर त।
दाजु भाउजूहरू भेट्न आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
हामी पनि एकदम भेट्न मन थियो, अझ ग्रुप सबैजना भेट्न पाएन अझै। अब नेक्स्ट टाइम जहिले जोड्छ
There's always next time, Sammy.
गर्छ भाइ?
हस् ल, अब राम्रोसँग सोहरू गर्नु।
हस्, thank you, thank you भाउजू।
म चाहिँ आउँछु अहिले।